नमस्कार दर्शकवृन्द, सधैँ चाहिँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ मलाई रुकुमबाट दिलबहादुरजीले पठाउनु भएको छ। उहाँकै क्यारेक्टरमा बसेर जस्ताको तस्तै म तपाईहरुलाई के भएको थियो उहाँको भनेर एकदम रोचक छ र भिडियो अलिकति छोटो हुनसक्छ तर पनि फुल हेरिदिनु होला, तपाईहरुले सुनिदिनु होला। एकदम केही कुरा माया प्रेमको कुराहरू पनि छ र उहाँलाई चाहिँ उहाँकै प्रेमिकाले चाहिँ प्रेमिका धेरै दिन स्कुल नआएपछि चाहिँ प्रेमिका नै उहाँलाई चाहिँ एकदम छल गर्न प्रेमिकाको आत्मा चाहिँ उहाँसम्म आइपुग्यो र तर कसरी आइपुग्यो भनेर चाहिँ म तपाईहरुलाई सेयर गर्न चाहन्छु। पक्कै पनि सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै के भएको थियो भने जस्तै हामी 8 क्लासमा पढ्थ्यौँ हैन, 8 क्लासमा पढ्थ्यौँ। पढिसकेपछि मेरो जुन प्रेमिकाको नाम चाहिँ प्रमिला भन्ने थियो क्या। अनि भएपछि हामी एकअर्कालाई जे होस् मन पराउँथ्यौँ। अब त्यो बेलामा 8 क्लासमा त्यस्तो मन परापर भइरहेको थियो हाम्रो स्कुलमा चाहिँ हैन। अनि भइसकेपछि तपाईँको लगभग स्याटरडे त बिदा हुने अनि सन्डेबाट स्कुल आउनुपर्ने। अब हामी त्यहाँ जहिले खाजा खाना पनि ऊ र म सँगै जान्थ्यौँ, ऊ गर्थ्यौँ, जे होस् कुराहरू हुन्थ्यो। अनि उसको घर चाहिँ अलिकति माथि पर्थ्यो, मेरो चाहिँ अलिक तल पर्थ्यो। उसको घर चाहिँ अलिक लेक साइडमै पर्थ्यो। ऊ चाहिँ स्कुल आउनलाई लगभग हिँडेर आउनलाई त्यस्तै 45 मिनट लगभग, बिस्तारै हिँड्यो भने त 1 घन्टै लाग्थ्यो क्या, त्यस्तोबाट आउनुपर्ने। अनि भइसकेपछि तपाईँको के भयो भने शनिबार त बिदा भइहाल्यो, शुक्रबारसम्म हामी मजाले बसेर खाजासाजा खाएर त्यो ब्रेक टाइममा खाजासाजा खाएर ऊ चाहिँ घर गएको थियो, सँगै आधी बाटोसम्म सँगै आएर गफ गर्दै गएको थियो। अनि आइतबारबाट ऊ स्कुल आएन क्या, स्कुल आएन। नआइसकेपछि अब भनौँ मलाई त्यो स्कुलमा एकदम अब ऊ आएपछि एकदम खुसी लाग्ने, अब बोल्न पाउने, गफ गर्न पाउने होइन। ऊ एक्कासी स्कुल नआउँदा मलाई कस्तो कस्तो भयो क्या, के नभएको के नभएको जस्तो त्यस्तो फिल भयो। अनि भइसकेपछि अब मैले सोचेँ अब केही काम पऱ्यो होला अथवा न बिमारी सिमारी पो भइन् कि भन्ने सोचेँ त्यो दिन चाहिँ। अनि त्यसै गरी चित्त बुझाएँ। मलाई त्यो दिनै खाजा खान मन पनि लागेन, कस्तो मेरो मनहरू आत्तिएको जस्तो डराएको जस्तो त्यस्तो चाहिँ भइरहेको थियो कि मलाई पनि। अनि भइसकेपछि आएन भने अनि स्कुल सक्यो, लगभग 3:30 छुट्टी हुन्थ्यो। अनि सकिसकेपछि अनि म घर आएँ है। घर आउँदा पनि मलाई अब कोहीसँग बोल्न मन नलाग्ने त्यस्तो त्यस्तो भयो क्या। जस्तो अब हामी एक प्रकारको अब 8 क्लासमै पढ्ने भए पनि एक प्रकारको माया अलिक गहिरो नै माया बसिसकेको थियो क्या हाम्रो। अब पछिसम्म जाने हामी यस्तै माया गरेर नै जाने भन्ने जस्तो सोच बनाइसकेको थियौँ। अनि त्यो भएर पनि हो, हुन त त्यो बेलामा अब के कस्तो माया प्रेम के हो भन्ने त्यति थाहा त थिएन, भए पनि अब त्यो भनौँ कुखुरे लभ भनौँ न, अब स्कुलमा हुन्छ नि यसले यसलाई मन पराउँछ उसले उसलाई मन पराउँछ भन्ने त्यस्तो हल्ला हल्लामा हामी चाहिँ एकअर्कालाई माया गर्न थालिसकेका थियौँ। अनि आएन, अब भोलिपल्ट अब सोमबार पनि स्कुल त जानु पर्यो। अनि भइसकेपछि आज त आउँछिन् होला पक्कै भन्ने जस्तो लाग्यो। अनि लगाइसकेपछि अनि म स्कुल गएँ। त्यो बेलामा स्कुलको ड्रेसहरू पनि त्यस्तै हुन्थ्यो भनौँ न। मलाई त कस्तो भने मुखै धोएर जान पनि अल्छी लाग्यो क्या अब, किनभने अरू बेला भए त पुरै टाउकोमा तेल चिप्लै पारेर त्यस्तो गरेर जान्थेँ। अब त्यो दिनबाट चाहिँ अब ऊ नआएको कारणले हो कि के भएर, तर मेरो मन एकदम आत्तिरहेको थियो क्या, डराइरहेको थियो, कता गइन् के गरिन्। मलाई चाहिँ पक्कै लागिरहेको थियो कि ऊ बिमारी भयो भन्ने जस्तो लागिरहेको थियो। अनि भइसकेपछि अब त्यही सोचिरहेको थिएँ मैले पनि। अनि गएँ, सोमबार पनि स्कुल आएन। नआइसकेपछि मलाई छटपटी छटपटी भयो। अनि सरहरूलाई पनि अब सोधेँ क्या मैले, त्यो जुन मिल्ने सरहरू हुनुहुन्थ्यो, थला सरहरू भन्ने, उहाँ सरको नाम चाहिँ थला सर, उहाँहरू एकदम मिल्नुहुन्थ्यो अनि हामीलाई एकदम माया पनि गर्ने क्या। अनि किन नआएको ऊ भने, प्रमिला किन नआएको भनेर सोधेँ। खोइ हामीलाई केही पनि भनेको छैन, किन केही बिमारी सिमारी भयो होला भन्ने भयो। अब त्यो पहिला जस्तो अब अहिलेतिरको बोर्डिङतिर भइदिए अब घरमा कल सल गर्ने, त्यो बेला मोबाइल सोबाइल त त्यस्तो आएकै थिएन। कोही कोहीको घरमा भनौँ त्यो पनि टेलिफोन हुन्थ्यो क्या, त्यो अलि धनीको घरमा त्यो विदेशतिर जाने मान्छेहरूले त्यो कल गर्नको लागि, त्यही पनि अब उताबाट आएको कलको नि हामीले मिनटको 5 रुपियाँ तिरेर चाहिँ कल गर्नुपर्ने समय थियो त्यति बेला। अनि भइसकेपछि अब आएन भने एकदम चिन्ता लाग्यो मलाई, क्लासमा पढ्न मन पनि छैन, सरहरूले पढाएको केही बुझिरहेको पनि छैन होइन। अब हुन्छ नि के भएको भएको जस्तो, अब कहिले टाढा नभएको त्यत्रो 1 क्लासदेखि 8 क्लाससम्म पुग्दा पनि भनौँ हामी सँगसँगै साथी त्यस्तै अब 8 क्लासमा पुगेपछि मात्रै एकअर्कालाई माया गर्ने भएको है। अनि के गरौँ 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 भयो, छटपटी छटपटी लाग्यो। अब 2 दिन भइसक्यो किन आएन भने जस्तो लाग्यो। उसको गाउँतिर जाउँ भने पनि अब एकदम ऊ लाग्ने क्या, डर डर लाग्ने।
त्यो जङ्गलको पुरै जङ्गलको बाटो, त्यही बाटो नि अब एक्लै जान सम्भव नहुने, अब साथी लिएर को जाने, घरबाट पनि गाली गर्ने, किन जाने, किन के रिजन छ भनिहाल्ने। अब त्यही भएर अनि घर आएँ म, स्कुल छुट्टी भयो घर आएँ। अनि घरमा नि सोध्नु भयो क्या, के भयो तँलाई, किन बोल्दैनस् भने। अनि खाना खान मन पनि नलाग्ने क्या मलाई, एकदम चिन्ता मात्रै लागिरह्यो, उसकै विषयमा मात्रै सोचिरहेँ। अनि त्यसपछि अब मेरो मम्मीले चाहिँ गाली गर्नुभयो क्या, अलिकति भयो नि खाना खा भन्नुभयो। म बिहान पनि स्कुल नखाइ गएको थिएँ। अनि त्यसपछि गाली गर्नुभयो। अनि मैले हुन्छ भनेर खाना खाएँ, अलिकति थोरै क्या, उनीहरू बाबा मम्मीको मन राख्नलाई भने अलिकति खाना खाएँ। खाइसकेपछि हात धुन टक्क निस्किँदाखेरि मलाई चाहिँ उसले भनौँ न जहिले अब दिलबहादुर दिलबहादुर भन्ने, अनि ओइ दिले भनेर भन्थ्यो क्या उसले मायाले, त्यो चाहिँ ओइ दिले भनेर भन्थ्यो। अनि त्यसपछि म हात धुन भनेर बाहिर निस्काएको, त्यस्तै बेलुकाको 6:30देखि 7 बज्न लागेको छ होला त्यति टाइम। त्यो गाउँघरतिर त अब छिटै खानाहरू खाइन्छ नि त। बेलुकाको त्यही 7 बज्न लागेको थियो होला। म हात धुँदै थिएँ, ओइ दिले भनेर भन्यो हो। एकैचोटि बोलायो क्या आवाज, मलाई उसकै आवाज लाग्यो, उसले नै हो त्यसरी बोलाउने, मलाई अरू कसैले त्यसरी बोलाउनु। ओइ दिले भनेर भन्यो। म झसङ्ग भएँ क्या, झसङ्ग भएँ, जिरिङ्ग भएछ जिउ। अनि म फरक्कै फर्केँ, उता बाटापट्टि हेरेँ, त्यतैबाट बोलाएको छ भनेर हेरेँ, कोही पनि देख्दिनँ है। कोही पनि नदेखेपछि अनि मलाई अचम्म लाग्यो क्या, कसले बोलायो मलाई यो। अब धेरै सोचेर मैले उसको विषयमा सोचेर चाहिँ मलाई चाहिँ यो झझल्को आएको हो कि भन्ने जस्तो नि फिल भइरहेछ मनमा है। अनि धेरै सोचेँ क्यारे मैले उसको विषयमा भने जस्तो लाग्यो। उसले त्यसरी बोलायो, अब हेर्छु कोही पनि छैन। अनि अब कसले बोलायो त भने यताउता हेरेँ क्या, मजाले हेरेँ, कोही छैन। त्यसपछि म जुन अम्खाराबाट हात सात धोएँ, भित्र पसेँ। भित्र पसिसकेपछि जो हाम्रो कस्तो थियो भने भित्र चुलो अगेनो थियो बिचमा, त्यो घरको बिचमा चाहिँ अगेनो थियो, भित्र मजेरी भन्छ एउटा, त्यहाँ मजेरीमा अगेनो थियो। अनि बाबामम्मी उता बसिरहनु भएको थियो, खाइरहनु भएको थियो, मम्मीले त ढेँडो खाइरहनु भएको थियो। अनि म चाहिँ त्यो उतापट्टि बसेँ, त्यो गाग्री राख्ने आँटाको छेउमा बसेँ, ढोका खुल्लै छ होइन। अनि त्यति बेर भर्खर भर्खर बिजुली बत्ती चाहिँ गएको छ है गाउँमा। अनि गएको छ, गइसकेपछि अनि त्यहाँबाट त्यो बाहिरको बत्ती बालिरहेछ क्या, त्यो अहिले जस्तो त्यो सेफेल चिम होइन, त्यो बेला पहेँलो बल्ने टाइपको चिम हुन्थ्यो क्या, त्यस्तो बलिरहेछ। अनि मैले त्यहाँबाट हेर्दाखेरि फालाक फिलिक फालाक फिलिक फालाक फिलिक त्यहाँ बाहिर कोही हिँडिरहेको जस्तो लाग्यो क्या मलाई, त्यो बाटोमा हिँडिरहेको जस्तो लाग्यो, केटी मान्छे जस्तै। कस्तो भने उसले चाहिँ प्रायः जस्तो स्कुल आउँदाखेरि जुन भनौँ न त्यो लगाउने सुरुवाल चाहिँ एउटा मरुन मरुन कलरको जस्तो सुरुवाल लगाउँथ्यो क्या, त्यस्तै सुरुवाल अनि स्कुलकै ड्रेस जस्तो लाग्यो क्या मलाई। भित्रबाट फालाक फिलिक फालाक फिलिक फालाक फिलिक ओहोरदोहोर गरे जस्तो मलाई फिल भयो, मनमा त्यस्तो फिल भयो। अनि भइसकेपछि तपाईँको एकछिन निहालेर हेरेँ है, निहालेर हेरेँ। अनि हेरिसकेपछि अझै पनि डुलिरहेछ क्या त्यहाँनिर, फालाकफिलिक गरिरहेछ। अनि म फट्ट बाहिर निस्केँ, टक्क बाहिर निस्केँ पिँढीमा। पिँढीमा निस्केपछि जुन म पिँढीमा निस्केँ अहिलेसम्म त्यो फालाकफिलिक गरिरहेको थियो नि, पिँढीमा निस्केपछि फेरि छैन। अनि ओहो, मलाई त किन उसकै झझल्को आइरहेछ, जे देखे पनि उसलाई उही हो कि भने जस्तो किन फिल भइरहेछ, किन मलाई उसकै झझल्को आइरहेछ भने जस्तो त्यो फिल भइरह्यो क्या मलाई। अनि अब मनमा डुकडुक डुकडुक भयो, अलिकति डर लाग्यो, मेरो मनमा डर लाग्यो भन्नाले त्यो अब नर्मली केही छ यहाँ, केही नेगेटिभ शक्तिहरू नै छ भने जस्तो फिल गरायो क्या मेरो मनले चाहिँ, म आफैलाई त्यस्तो फिल गराएँ। अनि मैले अब त्यति गर्दा पनि केही पनि त्यो रियाक्सन केही पनि गरिनँ। नगरिसकेपछि तपाईँको हाम्रो घर भनौँ कस्तो थियो भने हाम्रो घर यस्तोमा भयो, अनि माथिल्लोपट्टि मात्रै एउटा दाइको घर थियो, त्यहाँनिर चाहिँ एउटा दाइहरू चाहिँ त्यहाँ नबस्ने, एउटा बाजे मात्रै बस्नुहुन्थ्यो। अनि त्यो बाजे ख्वाक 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 खोक्दै निस्किनु भयो होइन। त्यो बाजे खोक्दै त्यो खोक्नु र अनि त्यहाँनिर केही लुकेको जस्तो लाग्यो क्या मलाई। सलाक्क त्यो जुन के थियो भने त्यो कुरोहरू हुन्छ नि, त्यो गाउँतिर कुरो भन्छ क्या, त्यसको झारहरू पुरै अल्को अल्को थियो त्यहाँनिर। सरक्क त्यहाँ केही हल्लिएको जस्तो भयो क्या। त्यो बाजे खोक्नु ठ्याक्क त्यो बाहिर निस्क्यो, खोक्दाखेरि त्यो झारहरू हल्लेको जस्तो लाग्यो। म पिँढीमै बसेर हेरिरहेको छु, जिरिङ्ग भयो त्यो हल्लेको देखेर। अनि मैले भित्र बाबालाई बोलाएँ, बाबा ऊ त्यहाँ अगाडि को छ जस्तो छ, जाउँ न हेर्न भनेर भने। ह्या को हुन्छ यति बेर, जानु पर्दैन हेर्न, रात बेल हिँड्नुहुन्न भनेर बाबाले त्यस्तै गरी भित्रबाट रिप्लाई गर्नुभयो। अनि मलाई चाहिँ अब त्यहाँ कोही न कोही त छ पक्कै, कि त बिरालो सिरालो मुसा सुसा हो होइन, नभए त्यहाँ कोही न कोही त पक्कै छ भने जस्तो मलाई फिल भइसकेको छ। अनि मैले बाबालाई भनेको, बाबा मान्नु नै भएन क्या, त्यहाँ जानु पर्दैन भन्ने जस्तो कुरा गर्नुभयो। अनि मैले अब बाबालाई आउनु न आउनु भनेर भने, अनि बाबा आउनु भएन। अब म एक्लै भए नि गएर हेर्छु भन्ने भयो क्या मलाई चाहिँ। अब जसरी हुन्छ त्यहाँ हेर्नु छ के छ भने जस्तो। अब मलाई त उसको टेन्सनले अब कस्तो भइरहेछ, गाह्रो भइरहेछ, न उही हो कि भन्ने क्या मेरो एक मनले चाहिँ, न उही पो आयो कि बा, न उही पो हो कि भने जस्तो मेरो एक मनले त्यो फिल गरिरहेछ। त्यही भएर नि हेर्न जान म त्यो कर गरेको। अनि बाबा आउनु भएन, अनि म गएँ क्या। म गएँ, गइसकेपछि तपाईँको स्कुलकै ड्रेस लगाएको छ होइन, स्कुलकै ड्रेस। म अलिकति त्यो जुन मेरो आँगन नगर्दै फिलिक्क त्यहाँबाट निस्केर सुई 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 माथि गएँ क्या। माथि गएँ, केटी मान्छे हो, मरुन कलरको सुरुवालै लगाएको छ, स्कुलको ड्रेस बगैँचा लगाएको छ। मैले काटीकुटी उही नै देखेँ क्या, उही नै हो, अब अरू कोही होइन भने जस्तो लाग्यो। म त्यहाँ आँगन ढिल्लो, अनि मैले ओइ प्रमिला भनेर भने क्या, मैले यसै गरी बोलाएँ, ओइ प्रमिला भनेर भने, बोलेन, सुई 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 माथि गएँ। अनि पक्कै पनि यो आएछ क्यारे भने जस्तो, उसको फुपूको घर पनि हाम्रो घरभन्दा अलिकति तल पर्दै फुपूको घरमा आएछ क्यारे, अनि यो मलाई जिस्काउनलाई आएको यहाँ भनेर भने क्या। अब 2 दिन भएको थियो नि त हाम्रो भेट नभएको, पक्कै पनि यो जिस्काउनलाई यहाँ आएको भन्ने जस्तो फिल भयो। अनि म सरासर उसको पछि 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 गएँ। गइसकेपछि होइन उकालो बाटो होइन, पछि पछि गएँ, मैले बोलाइरहेको छु क्या, रिपिट गरिरहेको छु, ओइ प्रमिला ओइ प्रमिला पख्न भने भनिरहेको छु। सेम पछाडिबाट हेर्दा प्रमिलाई हो, त्यो स्कुलको ड्रेस लाउने। अब हाम्रो त्यो बेला अब गाउँघरतिर अरू ड्रेस नहुने, प्रायः गाउँघरतिर यसो डुल्दा कसैको आफन्तमा जानु पऱ्यो भने स्कुलकै ड्रेसमा हिँडिन्थ्यो क्या। अब नयाँ कपडा दसैँमा पनि अब कपडा भनेकै नयाँ, अब त्यही स्कुलकै कपडै ल्याइदिने हो, अरू नल्याइदिने होइन। दसैँतिर अब त्यही अवस्था थियो नि त, त्यस्तै अवस्थाबाट के अरे गुज्रेर आएको भनौँ न म पनि। अब उनीहरूको घरमा पनि त्यस्तै अवस्था। अनि भइसकेपछि म उसको पछि लागिरहेको छु, ऊ बोल्दैन, ऊ अघि अघि फटाफट, म पनि फटाफट फटाफट, ऊ पनि छिटो छिटो हिँड्छ है। टक्क हिँडिसकेपछि हाम्रो त्यो घरभन्दा माथि, त्यो बाजेको नि घरभन्दा माथि एउटा कस्तो थियो भने भुतिया डोबाटो भन्ने थियो है, भुतिया डोबाटो भन्ने थियो। त्यहाँनिर चाहिँ अब गाउँघरतिर कोही बिमारी भयो, उ गऱ्यो, भुतसुत लाग्यो, मन छायो ओऱ्यो भने त्यो डोबाटोमा लगेर पूजासुजा गर्ने, त्यो डोबाटोमा लगेर त्यो टपरीमा हुन्थ्यो खलो फलो राखेर जहिले त्यो सेलाउन चाहिँ त्यो डोबाटोमा लाने। त्यहाँनिर चाहिँ 4 डोबाटो थियो क्या, जस्तै तलबाट एउटा आउने, उता जाने तेर्सो, अनि फेरि यता जाने, अनि माथि जाने, त्यस्तो 4 डोबाटो थियो। त्यहाँनिर चाहिँ अब घामको झुल्कोतिर गयो भने बिहान पनि होइन, घामको झुल्कोतिर गयो भने चाहिँ कस्तो गर्थ्यो भने ठ्याक्क घामको झुल्को त्यही 7-8 बजेतिर त्यहाँ डोबाटोमा पुग्यो भने चाहिँ तपाईँको जरक्क मान्छे टिपेर फुत्तै तल्लो घरमा फालिदिने थियो क्या। त्यस्तो डेन्जर भूत केही पनि नदेख्ने। त्यहाँनिर एउटा चौतारी जस्तो पनि थियो, एउटा सानो हाम्रो खोकने बाजे खोकने बाजे भन्ने बित्नु भएको थियो, त्यो बाजेको नाममा चाहिँ चौतारी उहाँको छोराहरूले एउटा सानो चौतारी बनाइदिएको थियो। अनि त्यहाँनिर गएर कोही बस्यो, एकैछिन बस्यो, जुन त्यो घामको झुल्कोमा मात्रै, फेरि दिउँसोतिर नै घामको झुल्कोमा, त्यो बेलुका पनि होइन, फेरि घाम अस्ताउने बेलातिर नि होइन, राति पनि होइन, त्यहाँ गएर बस्यो घामको झुल्कोमा भने टपक्क टिपेर सट्टै फालिदिने अरे है। के गर्ने कसो गर्ने। अनि त्यहाँ त्यो चौतारीबाट फालेपछि मान्छेलाई त्यो जुन अलिकति डेन्जर झाँक्रीहरूले नभेटेसम्म चाहिँ त्यहाँनिर चाहिँ मऱ्यो मऱ्यो हुने, फ्यात्रेक फ्यात्रेक हुने है। त्यो भएपछि म सही सही गइरहेको छु, उसको पछि पछि गइरहेको छु, ठ्याक्कै त्यो डोबाटोमा पुगेपछि त्यो चौतारीको माथिरी त्यो भनौँ न माथि हुन्छ नि त, यस्तो सम्म हुन्छ, त्यो चौतारीको माथि ठ्याक्क पुगेर त्यो रोक्यो क्या। अनि कति छिटो हिँडेको त भनेर म जाँदैछु होइन, म त्यसलाई बोलाएर जाँदैछु, म हेरिरहेको छु, हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो त हराइ त्यहाँनिर गायब छैन। यताउता हेर्छु होइन, त्यो चौतारीमा गएर यताउता दायाँ बायाँ हेरेँ होइन, छैन, ल गायब भयो। त्यसपछि मलाई ढुक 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 भयो। त्यति बेर 7:30 भएको छ लगभग, त्यस्तो धेरै टाइम भएको छैन होइन, 7:30 जस्तो भयो होला अन्दाज गर्दा। अनि त्यो हराइसकेपछि तपाईँको अब के गरौँ गरौँ भयो, यहाँ भर्खर आएको सँगै आएको साथी हरायो। मैले यो लुकी भन्ने हो, त्यो उतापट्टि बारीहरू थियो, अनि घाँसको बुट्टाहरू झमझम क्या बारीमा, अनि यताउता हेरेँ क्या। मलाई अब त्यहाँ कुनै मलाई डर भन्दा डर त लागेको छ, त्यो एक त भुतिया डोबाटो होइन, एकदम डर लागिहाल्छ, त्यो मान्छे टिपेर फाल्छ भनेर त सुनिरहेको जहिले होइन, रेगुलर त्यस्तो सुनिरहेको। अब त्यो नै त्यहाँनिर गएर हराइसकेपछि त अब मलाई त झन् डर लागिहाल्यो है, डर लाग्यो। तर पनि मैले उसलाई खोज्नु छ यहाँ आएर लुकी भने जस्तो मलाई त्यो मेरो प्रमिलै हो भन्ने फिल भइरहेछ होइन, भइरहेछ। तर नि अब खोजेँ ओरेँ कहीँ छैन है। अनि नभइसकेपछि आएर एकैछिन चौतारीमा बसेँ क्या। चौतारीमा बसेँ, अरू बेला त अब घामको झुल्कोमा मात्रै उ गरे जस्तो भने। अनि मलाई के भने टिपेर फाल्छ भन्ने जस्तो लागिरहेछ। त्यो बेला त्यो सोच आएन क्या, अब ऊ हराइरहेछ, अब त्यस्तो बेला त्यस्तो सोच आउँदो रहेछ। अनि नआइसकेपछि म त्यत्तिकै उ गरिरहेको थिएँ, बसिरहेको थिएँ होइन, त्यत्तिकै सोचेर यताउता हेरिरहेको थिएँ अझै। अनि अब सुनसान भइसक्छ गाउँमा त, अब 6 बजे नै खाना खाएर सबैजना सुतिसक्छ, 7:30 8 बजीतिर त भसभस्ती हो सबैजना गाउँघरतिर होइन। अब काठमाडौँ सहरतिर भए पो अलिकति हुन्छ। अनि म त्यहाँ टक्क बसिरहेको थिएँ, मलाई पछाडिबाट आएर दुईवटा हात कस्तो भने जहिले उसले जिस्काउने होइन त्यसरी नै जिस्काउँथ्यो क्या। अब म कहीँ बसिरहेको छु, एकोहोरो भएर बसिरहेको छु, आएर हौ गर्थ्यो क्या। तर त्यति बेर कुनै आवाज आएन, मलाई हुत्त घचार्थ्यो क्या। घचार्दै म भक्लकै खसेँ, त्यो चौतारीबाट ढङ्गङ्ग तल खसेँ। अनि कसले घचार्यो मलाई दुई पातामा ठ्याक्क दुई हातले छोया नै छ, घचारेको छ बगैँदा साथ मलाई थाहा छ, मलाई महसुस भएको छ, भुत्त घचार्थ्यो। घचारिदिइसकेपछि तपाईँको घप्लक्क गएँ, झन्नै त्यो मेरो भनौँ यस्तो फेसमा ठोक्यो क्या तल ढुङ्गामा। अनि म फरक्कै फर्केर हेरेँ क्या, को यो मलाई घचार्ने भनेर फरक्कै फर्केर हेरेँ, कोही पनि छैन है। कोही पनि नभइसकेपछि मलाई अचम्म लाग्यो है, अब के गर्ने, कोही पनि छैन। अब डर लाग्यो मलाई त, थरथर थरथर खुट्टा हात गोडा कामेर आयो क्या। अब फुत्तै घचारेछ, अब यहाँनिरबाट टिपेर फाल्यो भने त भूत लाग्छ भन्छ मान्छेहरूले है। अब को हो को भने जस्तो लाग्यो क्या मलाई। अनि फिल भयो। अनि म अब घर जान्छु यार भनेर फर्केँ क्या। सर फर्केँ। फर्किसकेपछि जुन भनौँ उसले जहिले अब तुने चप्पल लाएर हिँड्ने, जस्तै मेरो चाहिँ एउटा कस्तो भने ख्वाप्पा हाल्ने चप्पल थियो, त्यो चप्पल चाहिँ एकदम बलियो पनि थियो क्या। त्यो चप्पल त्यस्तो नर्मल नै कि एकचोटि किनेपछि लगभग एक वर्ष त जाने। अनि उसले चाहिँ तुने चप्पल लाउँथे, प्याटक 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 पार्दै हिँड्ने। अनि कहिलेकाहीँ हामी त्यो पानीमा भिजेर आउँथ्यौँ क्या स्कुलबाट। अनि त्यो उसको चप्पलले पुरै यो पछाडिपट्टि उसको त्यो सर्ट सक सबै भिज्थ्यो क्या त्यो हिलोले। अनि म जिस्काउँदै आउँथेँ, म अगाडि अगाडि हिँडिरहेको छु, पछाडि पछाडि हो त्यस्तै गरी क्या पटक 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 चप्पल पड्काएर मेरो पिछा गर्छ। अनि म फर्केर हेर्छु क्या, फर्केर हेर्छु केही देख्दिनँ। म फर्केर ठ्याक्कै हेर्न बित्तिकै त्यो फेरि त्यो जुन प्याटक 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 चप्पल पड्किन्छ नि त्यो कुरा स्टप हुन्छ क्या। ए बाबा के हो त यो भने जस्तो भयो मलाई, मनमा ढुक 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 भयो। अब यस्तो त हुनै नपर्ने, हुनै नसक्ने कुरा यो के भइरहेछ भने जस्तो मनमा लागिरहेछ। त्यति गर्दा नि अब देखिया छैन आकृति, अब देख्न त देखेरै गएको, मलाई त्यहाँसम्म त्यो डोबाटोसम्म पुर्याएर हराएँ। अब के भयो भनेर भन्दाखेरि अनि अब म फेरि हिँडेँ, अगाडि नै बढेँ क्या। अब छैन के भने जस्तो अलिक छिटो हिँडेँ म त्यहाँ। त्यसपछि चाहिँ अलिक छिटो, अलिकति डर लाग्यो मलाई, थर्र कामिसकेको छ, अब त बामी सर्नु पर्ला जस्तो भएको छ है। अनि भन्नाले त्यो अब गाउँघरतिर भर्खर भर्खर बत्ती गएर होला, सबैको घरमा त्यो बाहिर बत्ती हालेर त्यो बाटो पनि अलिक उज्यालो उज्यालो देख्ने टाइपको छ, अलिक उघारै छ होइन। म छामछाम छुमछुम गर्दै, नभए त अँधेरी रात, मसँग सलाई लाइटर त्यस्तो आगो राँको केही पनि छैन। छामछाम छुमछुम घरमा खोजिसक्यो होला भने जस्तो लाग्यो। अनि खोजिसक्यो होला भने जस्तो लाग्यो, छामछाम छुमछुम गर्दै हिँडिरहेको छु। त्यहाँ त्यो जस्तै उसले अब त्यस्तो चुरा लगाएको त मलाई याद छैन होइन, स्कुलमा चुरा सुरा लगाएर त आएको याद छैन। तर प्याटक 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 चप्पलसँगै क्या म हिँडेपछि त्यो छामछाम छुमछुम गर्दै भित्ता समात्दै म हिँडिरहेको छु। त्यो हिँड्दाखेरि त्यो उसको चुरा पनि बजेको हो कि हो कि जस्तो कोही छोरी मान्छे नै म मेरो पिछा गरिरहेछ जस्तो मलाई महसुस भयो, मलाई फिल भयो होइन। अनि सर हिँडिरहेको छु, म हिँडिरहेको छु, मेरो पिछा गर्यो। अब मलाई त्यो फर्केर हेर्ने आँट आएन, मलाई पक्कै यो भूत हो, अब यो डोबाटोबाट मलाई भूतले पछ्यायो भन्ने भयो क्या। अब त्यसपछि चाहिँ मलाई के के कुराले चाहिँ छल गरेर यहाँसम्म ल्याएको भने जिर्र काँडा उम्रियो शरीरमा, डर लाग्यो। अब न कति बेर चाहिँ त्यो बरु बाजेको घरमा गयो भने बरु बाजेलाई भयो भने गुहार माग्छु बोलाउँछु भन्ने सोच छ मेरो होइन मनमा। अब तर पनि अब बाजेको घर त यता साइड। अब म छामछाम छुमछुम गर्दै हिँडिरहेको छु, मेरो पछि पछि हिँडिरहेको छ, पछ्याइरहेको छ है। पछ्याइसकेपछि अब के गर्ने गर्ने, म बौलाउनु लागिसकेँ त्यति बेरै है। डरले मलाई खलखल खलखल पसिना छुटिसक्यो। अब तपाईँहरू भए पनि के गर्नुहुन्थ्यो भन्नु न, त्यति राति त्यो आफ्नो जुन प्रेमिका भनेर चाहिँ पछ्याएर गएको, लास्टमा अब भूतले त्यसरी घचार्ने उ गर्ने गरिसकेपछि अनि ऊ भयो है, मलाई डर लाग्यो। लागिसकेपछि पछ्याइरहेको छ, म छामछाम छुमछुम छामछाम गर्दा त्यो ठ्याक्क डिलमा निस्केँ क्या। डिलमा निस्केँ, निस्किँदाखेरि ठ्याक्क मेरो बाबाले बोलाइरहेको रहेछ क्या, मलाई बोलाइरहेको रहेछ। ठ्याक्क आवाज सुनिहालेँ अनि हजुर भन्छु म है, बोल्न खोज्छु, मेरो बोली निस्किँदैन पटक्कै।
मलाई अचम्म लाग्यो। हेर्नुहोस् है, म बोल्न खोज्छु क्या, बाबाले बोलाइरहेछ, मलाई सुनिरहेको छु, मलाई चिच्चाइ चिच्चाइ बोलाइरहेछ क्या, घरबाट बोलाइरहेछ, म बोल्न खोज्छु सुन्दैन, रिपिट रिपिट बोलाइरहेछ। अनि बाबाले के भनेको भने कहाँ गयो यो राति हुँदो, को को भाटा गयो भने जस्तो लाग्यो। अनि हाम्रो गाउँमा भर्खर भर्खर त्यहाँ तल टिभी ल्याउँदै अनि मम्मीले सुनिरहेको छु, म सुनिरहेको छु, म बामी सरेर आउँदैछु, त्यो भित्ता समात्दै आउँदैछु, म बोल्न खोजिरहेको छु, आउँदैन, मेरो पछाडि कोही आइरहेछ भन्ने मलाई महसुस भइरहेछ। अब म कसरी बामी सरेर घरसम्म पुगौँ भने मेरो साउनै नआएदेखि मलाई अचम्म, म चकित परिसकेँ। अनि म गएँ, अनि मैले टिभी हेर्न गएँ कि त्यो भनेर भन्यो मम्मीले। अनि छिर्यो, बाबा मम्मी भित्र छिर्यो। हे भगवान्, बाबा मम्मी भित्र नछिरोस् भन्ने जस्तो मलाई त्यस्तो आपत परिसकेको छ। मलाई त किनभने कोही न कोही त पछाएर आइसकेको छ नि त, आइसकेको छ, त्यो चप्पलको आवाज आइरहेछ, रोकिया छैन, म बोल्न खोज्छु है, त्यो बाबाहरूको आवाज, अनि म घिस्रिरहेको छु, मजाले हिँडिरहेको छु होइन, त्यो झारहरू समात्दै छामछाम छुम गर्दै हस्याङ र पस्याङ गर्दा गर्दै म आँगनमा पुगेँ क्या। आँगनमा पुगेर पनि बाबा मम्मीलाई बोलाउन खोज्छु, अह मेरो भोइस निस्किँदैन। ठ्याक्क म आँगन टेकेपछि त्यो जुन मेरो आँगनमा प्रवेश गरेन क्या, त्यो चप्पल पड्काउँदै प्रवेश गरेन। म घिस्रिँदै घिस्रिँदै म पिँढीमा पुगेँ, पिँढीमा पुग्दा नि केही प्रवेश गरेन। त्यसपछि म सट्ट पछाडि फर्केर त केही पनि छैन हो। म हस्याङ र पस्याङ गरेर भित्र छिरेँ, छिरिसकेपछि म खलखल खलखल पसिना, माटै माटो, शरीरभरि पुरै माटै माटो भइसकेको छ। अनि बाबा मम्मीले अनि ठ्याक्कै के भयो, कहाँ गएर आएको त भनेर आत्तिँदै भन्नुभयो। अनि म बोल्न खोज्छु, सासले मात्रै क्या, मेरो साउन्ड आएको छैन, म त्यो आत्तिएर होपलेस भएछु क्या, त्यति बेर साउन्ड आएको छैन। अनि बाबा मम्मीले सोध्नु, अनि त्यो हाम्रो तान्त्रिक दाइले चाहिँ मलाई बुझाइरहनु भएको छ क्या, मस्त बुझाइरहनु भएको छ। अनि बल्ल बल्ल पनि उ गरेँ, म त पुरै बेहोस। अनि उहाँले चाहिँ के भन्नुभयो भने त्यहाँतिर डुल्ने पिसाचहरू लागेछ, अनि यो कोही आत्माले चाहिँ उसलाई पछ्याइरहेछ भनेर भन्नुभयो क्या। उहाँले ठ्याक्कै थाहा पाउनुभयो, कोही आत्मा चाहिँ उसको नजिकको कोही तपाईँहरू उसमा अकालमा मरेको कोही छ तपाईँहरूको परिवारमा, उसको आत्माले चाहिँ उसलाई बास गर्न खोजिरहेछ, त्यसरी भन्नुभयो। अनि म चाहिँ पुरा अनि उहाँले तन्त्र मन्त्र गरेर पुरा निको पार्नुभयो क्या मलाई, लगभग निको पार्नुभयो। अनि निको पारेपछि भोलिपल्टबाट अलिक सन्चो भयो। अनि भोलिपल्ट अब त्यहाँ गाउँतिर यसो हल्ला सुन्दाखेरि जुन मेरो प्रमिला भन्ने प्रेमिका चाहिँ भीरबाट लडेर मरिसकेको रहेछ, त्यही भएर पो मलाई छल गर्न आएर रहेछ होइन। त्यसरी अनि ऊ चाहिँ अब मलाई एकदम माया गर्ने हो र मेरो शरीरमा चाहिँ बस्न चाहेको रहेछ क्या त्यो भन्ने। अनि बल्ल बल्ल के के गर्नुभयो, लगभग लम्ब्यो 10-12 दिनै मेरो त्यो जुन गएर लम्ब्यो। अनि मेरो शरीरबाट त्यो आत्मा पनि अब बस्न दिएन भनौँ न त्यो तान्त्रिकले। त्यसपछि म पुरै डिप्रेसनमा गएको जस्तो 6 महिना त कोहीसँग बोल्न मन नलाग्ने, खान मन नलाग्ने त्यस्तो अवस्थामा भएँ म होइन। त्यसरी गुज्रेँ। अनि त्यस्तो हुन्छ, आफ्नो मान्छे मऱ्यो भने चाहिँ त्यस्तो हुँदो रहेछ। मलाई एकचोटि त्यस्तो भएको छ क्या, त्यसरी चाहिँ आउँदो रहेछ त्यो अकालमा बित्यो भने। अनि भीरबाट लडेर ऊ भएको रहेछ त्यस्तो। अनि अब त्यो भीरबाट लड्दा उसको घरमा त झन् पछि उसको बाबा मम्मीले आएर एकदम सुनाउनु भएको छ क्या, के के भएको थियो उसको घरमा, के के गर्यो, कस्तो कस्तो गर्थ्यो ऊ भीरबाट लडेपछि भनेर चाहिँ म यसको सेकेन्ड पार्ट लिएर आउँछु। पक्कै पनि तपाईँहरूले सेकेन्ड पार्ट भनेर कमेन्ट गर्नुहोला। भोलि नै आउँछ यसको सेकेन्ड पार्ट चाहिँ। जसरी हुन्छ हजुरहरूको कमेन्ट चाहियो है त। हस् त, यति भन्दै आजलाई भने।